पदमा रहिन्जेल राम्रो काम गर्ने हो। तपाईँहरूले पनि भन्ने, उपाध्यक्षमा रहिन्जेल राम्रो काम गर्छु, सचिवमा रहिन्जेल राम्रो काम गर्छु, डाइरेक्टर रहिन्जेल राम्रो काम गर्छु, मैले पनि प्रधानमन्त्रीमा रहिन्जेल राम्रो काम गर्छु। तर हिजोको अदालतको फैसलाले प्रभाव त पारे होइन। त्यो सामान्य कुरा हो। देशमा केही मेरा केही भाइहरूले लड्डु खुवाइखुवाइ गरे अरे, लड्डु खाएछन् खुसी भएर जित्यौँ हामीले भनेर, के जिते मलाई थाहा छैन, के पाउँछन् अब हेर्नुहोस्। त्यो लड्डु खाएर मुह मिठा गर्ने भन्छ नि, के पाउँछन् त्यो चाहिँ मैले हेर्नु छ, के पाउँछन्। मेरो विचारमा भोलि पर्सिदेखि फेरि राजीनामा माग्नुहुन्छ कि जस्तो लाग्छ। राजीनामा देऊ, राजीनामा देऊ भनेर। खैर, यतापट्टि चिन्ता गर्नु पर्दैन, यतापट्टि चिन्ता गर्नु पर्दैन। को मान्छे कति बेर हार्ट एट्याक भएर मर्न सक्छ, ब्रेन हेमरेज भएर मर्न सक्छ, गाडी ठोकिएर मर्न सक्छ, प्लेन झरेर मर्न सक्छ। जिन्दगीको कुनै ठेगान छैन। जबसम्म बाँचिन्छ तबसम्म राम्रो काम गर्ने हो। मरेपछि न मान्छे बेइमान हुन सक्छ न इमान्दार हुन सक्छ, सिद्धियो। मरेपछि केही अर्थ छैन। बाँचिन्जेल इमान्दार हुने, गतिशील हुने, राम्रो काम गर्ने, त्यही हो। जबसम्म जुन जिम्मेवारी लिएको छ तबसम्म। अहिलेसम्मको मेरो कुराबाट तपाईँहरूले केही फरक पाउनुभयो र मेरो देश विकासको आकाङ्क्षामा, देश विकासको सङ्कल्पमा केही फरक पाउनुभयो? फरक हुनुपर्ने आवश्यकतै छैन। यो स्वार्थबाट लपेटिएका मान्छेहरूमा यस्ता कुराहरूले धेरै असर गर्छ। मैले भन्ने गर्छु, मैले भन्ने गरे मेरो आफ्नो होइन, शास्त्र हो। भन्दाखेरि राम्रो नराम्रो, सजिलो अप्ठ्यारो जस्तोसुकै परिस्थितिमा पनि भन्ने कुरालाई चाहिँ एउटा अर्को भाषामा शास्त्रले वर्णित गरेको छ। सम्पत्तौ च विपत्तौ च महताम एकरूपता। अप्ठ्यारो परिस्थिति होस्, सुख होस्, दुःख होस्, सम्पत्ति होस् नहोस्, तर पनि एक समान रहनुपर्छ। जस्तो कि उदय सविता रक्त रक्तशास्तौ मय तथा। उदाउने खुसियालीमा पनि सूर्य रातै भएर उदाउँछ, अस्ताउनु पर्दाको दुःखमा पनि रातै भएर मुस्कुराएर अस्ताउँछ। हामी जन्मिँदा सायद सांसारिक दुःख पाइने धरतीमा आइयो भनेर रोएको हो कि क्या हो, हरेक बालक जन्मिने बित्तिकै रुन्छ, मर्दा कोही पनि रुँदैन। मर्ने हामीले आफ्नो कर्तव्य पालना गर्ने हो र हामी दृढताका साथ यो देश बनाइ छोड्ने सङ्कल्पमा अगाडि बढ्छौँ। बनाइ छोड्ने सङ्कल्पमा यो देश समृद्ध बनाइ छोड्छौँ, यस देशका जनतालाई सुखी बनाइ छोड्छौँ। कृषि क्षेत्रको यस क्षेत्रमा उलटफेर ल्याउँछौँ हामी। त्यसै गरेर उद्योग क्षेत्र, अरू क्षेत्र हरेक दिन हरेक दिन उद्घाटन भइरहेका छन्, शिलान्यास भइरहेका छन्, काम सम्पन्न भइरहेका छन्। पुल बनेर उद्घाटन भयो, उद्घाटन भएको शिला त्यहाँ कसैले राखेछ, पुल बनाउने अनि त्यहाँबाट चाहिँ यहाँ शिलालेख राख्ने भनेर शिलालेख चाहिँ तोडिदिएछन् बहादुरहरू, शिलालेख तोडिदिए। किनभने पुल बनाउने शिलालेख। मलाई पुल भत्काएनन्, धन्यवाद दिन्छु म। पुल भत्काएनन्, धन्यवाद। शिलालेखको केही मतलब छैन। त्यहाँ किन भत्काएको भने मेरो नाम लेखेर रहेछ अरे, उद्घाटन गर भनेर। मेरो नाम त गौतम बुद्धको नाम सम्झिन्छन्, गौतम बुद्धदेखि यताका कति पुस्ता, कति हजार, कति लाख, कति करोड मान्छे कति जन्मे कति मरे कसले नाम सम्झिया छ? एउटा गौतम बुद्धको सम्झिन्छन्। अथवा इतिहासमा कहिले कहिले यस्तो एउटा मान्छे हुँदो रहेछ जसलाई सम्झिँदो रहेछ। अरू मान्छे त कति प्रधानमन्त्री भयो होला कसले सम्झिया छ, कति राजा महाराजा भयो होला, कति राष्ट्रपति भयो होला, कति सम्राट भयो होला, कति के भयो होला कसले सम्झिया छ। त्यसकारण यो अनन्तकालसम्म मलाई तपाईँहरूले सम्झिरहनु हुन्छ भन्ने कुनै भ्रम छैन मलाई। तपाईँहरूले सम्झिरहनुहुन्छ भने सम्झिरहन तपाईँहरू बाँच्नुहुन्छ भन्ने पनि भ्रम छैन मलाई। अनि मलाई कुनै म भ्रमहरूबाट मुक्त मान्छे हो, कुनै भ्रम नभयो। त्यसर्थ हामी हाम्रो कर्तव्यमा जुट्छौँ र देश बनाउँछौँ। यो सङ्कल्प निरन्तर अगाडि बढ्छ। अहिले धेरै कुरा भनेर मान्छे फेरि तर्साउने काम गर्नु पनि ठिक छैन। अहिले यो सरकार छ, सरकार रहन्छ। विकासको क्रम अगाडि बढिराखेको छ, अगाडि बढ्छ। तपाईँहरू विकासको मार्गमा निश्चिन्त निष्फिक्री ढङ्गले अगाडि बढ्नुहोस्। तपाईँहरूका यी उपलब्धिहरूका लागि म धन्यवाद भन्न चाहन्छु। फेरि पनि धेरै धेरै बधाई छ तपाईँहरूलाई सफलताका लागि। मान्छेले कहिले कहिले काम गरेर पनि सफलता प्राप्त गर्दैन, सफलता प्राप्त गर्दो रहन्छ। कतिवटा साइन्टिस्ट काम गर्दा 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 खोज गर्दा गर्दा सफल नभइकन बित्छन् र त्यसबाट फेरि सुरु गरेर अर्काले सफलता प्राप्त गर्छ। अर्को जेनेरेसन पर्खिनु पर्दो रहेछ। बिउका लागि राख, पहिले बिउ बचाऊ, दोस्रो वर्षसम्मको अन्न खानेकुराका लागि प्रयोग गरेर पौष्टिकता रहन्छ। तेस्रो वर्षदेखि अन्न होम होमादि यज्ञादिमा काम लाग्छ, अथवा त्यो खाद्य पौष्टिक तत्त्व त्यसमा अत्यन्त कम भएको हुन्छ, यज्ञ यज्ञादिमा चरु होममा काम लाग्नेमा पुग्छ। हामी चाहिँ तेस्रो वर्षको होइन, पञ्चम वर्षको पेलेको लामो बनाएको चामल, पेलेर लामो बनाएको त्यो चामल खान्छौँ। कुनै धान देख्नुभएको छ 1 इन्च लामो? अनि चामल चाहिँ 1 इन्च लामो कसरी भयो त? सब डुप्लिकेट। प्लास्टिकका चामलको पनि कुरा सुन्नुभएको होला साथीहरूले। कत्रो कत्रो धोका छ यहाँ। कृपया भरेदेखि घरमा गएर घर परिवारमा सल्लाह गर्नुहोस्, लामो चामल किन्न बन्द गरिदिनुहोस्। काम छैन लामो चामल। हामी एक ढङ्गले आत्मनिर्भर छौँ। अहिले हाम्रो विकासको अभियान, हाम्रो यात्रा यो खालि एउटा कुराको रूपमा मात्रै होइन, एउटा एक्सप्रेसनको रूपमा मात्रै होइन, एउटा डिटर्मिनेसनको रूपमा मात्रै पनि होइन। यो मेट्रोलाइज कसरी गर्न सक्छौँ हामी, यसलाई कसरी प्राप्त गर्न सक्छौँ त्यसमा लागेका छौँ। त्यसै कारण भर्खरै हामीले सुन्यौँ यहाँ, अहिलेको सरकार बन्नभन्दा अगाडि दशौँ वर्षसम्म 3% दरले कृषि उपज उत्पादन, त्यसको उत्पादकत्व वृद्धि कति थियो त? उत्पादन वृद्धि कतिका दरले हुन्थ्यो भन्दा 3% दरले हुन्थ्यो। दशौँ वर्षको हिसाब 3% दरले। अहिले 11.2% दरले समग्र कृषि उपजको वृद्धि भएको छ, खाद्यान्नमा वृद्धि भएको छ। माछा मासुमा 20% वृद्धि भएको छ। दुग्ध पदार्थमा 19% वृद्धि भएको छ। तरकारी 9% वृद्धि भएको छ तरकारीमा। यो वृद्धि दर 20% हामी माछा मासुमा जुन वृद्धि गरिराखेका छौँ, यसबाट 5 वर्षमा त हामी 100% अथवा भनेको डबल वृद्धि गर्नेमा। त्यसो भएपछि हाम्रो खपत क्षमताभन्दा बढी हुन्छ। त्यसो भएपछि हामीले इन्टरनेसनल मार्केट खोज्नुपर्ने हुन्छ। इन्टरनेसनल मार्केट खोज्ने कुराको खालि दुई तीनवटा मात्रै तत्त्व छ त्यसभित्र, रहस्य छ। एउटा गुणस्तरीय वस्तु उत्पादन गर्नुहोस्। आजको प्रतिस्पर्धी दुनियाँमा तीनटा चिजको कम्पिटिसन हुन्छ। गुणस्तरको, त्यो कति गुणस्तरीय छ, प्राइसको, त्यो कति रिजनेबल प्राइसमा उपलब्ध छ, तेस्रो डेलिभरीको, कतिको टाइमली तपाईँ डेलिभरी गर्नुहुन्छ। टाइमली डेलिभरी गरेन भने कृषि उपज, कपडा त केही छैन, कपडा थानमा यस सिजनमा ज्याकेट बिकेन भने राख्ने ठाउँको झन्झट मात्रै हो, फेरि अर्को सिजनमा टकटक्यायो झुन्ड्याइदियो, नयाँ ज्याकेट फेरि बिक्छ। तपाईँ अर्को वर्ष टमाटर बेच्न सक्नुहुन्छ, सक्ने प्रविधि पनि हुन्छ, त्यसलाई कसरी रिजर्भ गर्ने, कसरी के गर्ने, अहिले चलन चलेको छ नि। तपाईँलाई बिकाउनु छ भने टमाटर काटेर चाना पार्नुहोस्, अलिक सुकाउनुहोस्, अचार बनाउनुहोस्। बेच्न समस्या पऱ्यो भने सुपर मार्केटमा पठाउनुहोस्। सुपर मार्केटले किन्न आनाकानी गर्यो भने पतञ्जलीको छाप लगाइदिनुहोस्, सजिलो छ अहिले। मान्छे रियालिटीभन्दा फेसनमा हवाई जहाजबाट नक्सा खिचेर अब त मन्त्रालयले नाकले एप्स खोलेर यहीँबाट भनिदिने भयो किसानलाई, ए तिम्रो जमिनमा यो यो मल हाल भनेर, तपाईँको छेउमा त्यहाँ ऊ छैन भनेर तपाईँको जेठी जेठी अथवा त्यहाँको कृषि सहयोगीले भन्ने भयो। हामी हरेक जिल्ला हरेक उसमा चाहिँ प्राविधिक शिक्षालय पुर्याउँदैछौँ, ती प्राविधिक शिक्षालयहरू मार्फत हुँदैछ। त्यहाँका जान्ने सुन्नेहरूलाई लगाएर हामी त्यहाँ यो यो मल यसरी हाल भनेर यहीँबाट भनिदिन सक्छौँ। यो कुराको कमी छ यस माटोमा। के बाली लगाउन खोजेको त्यस अनुसार हामी भनिदिन सक्छौँ, तिम्रो यो बाली लगाउनका लागि यस प्रकारको मल आवश्यक छ, त्यो यहीँबाट भन्न सक्छौँ। यी सबै कुराहरू हामी हरेक स्टेपमा एउटा नयाँ युगमा, हरेक क्षेत्रमा नयाँ नयाँ युगमा प्रवेश गर्दैछौँ। अस्ति 9 गते मात्रै मैले थानकोट नौबेसे सुरुङ मार्गको प्रारम्भ कसरी भएको छ, कसरी अगाडि बढेको छ हेरेँ। यतापट्टिबाट 27 मिटर विकास भएको छ खनेर, उतापट्टिबाट 90 मिटर खनिसकेका छ। अहिले दिनको 1 मिटर जस्तो मात्रै अगाडि बढिरहेको छ। अलिकति समय लाग्छ त्यसका लागि। जब यो माटोको भाग सकिएर चट्टानको भागमा पुग्छौँ हामी 100 मिटरपछि, अब लगभग 70-72 मिटर, 70, 68, 70 मिटर यति पछि हामी चट्टानी भागमा प्रवेश गर्छौँ। त्यसपछि हामी दिनको 3 मिटरका दरले अगाडि बढ्छौँ दुवै साइडबाट, अर्थात् दिनको 6 मिटरका दरले हामी खन्छौँ। 200 केही चान्चुन मिटर होला, अलि बढी होला। त्यति दिन 6 मिटरका हिसाबले अथवा 1.5-2 वर्षभित्र हाम्रो टनेल यहीँबाट तयार हुन्छ। मैले टनेल एरामा हामी प्रवेश गऱ्यौँ भने गर्छौँ भन्दाखेरि केही मान्छेहरू हाँसे, टनेल एरामा प्रवेश गर्ने। अब नेपालका बाटा डाँडा डाँडा घुमेर, खोलाका तिर तिर कुदेर घुमेर, अहिले पहिरो गएको छ भत्किया छ, भरे पहिरो गएको छ भत्किया छ, मान्छे बिमारी छ भेट्न कुदेको छ, बिचमा पहिरो आएर छेकियो, बिमारी लिएर जाँदैछ एम्बुलेन्स, बिचमा पहिरो आएर छेकियो। अब त्यस्ता पहिरो जाने पहाडका भित्रभित्रबाट टनेल लिएर हामी बाटा सिधा बनाउँछौँ। मान्छेहरू हाँसे। गर्ने बानी हिम्मत भए पो हाँस्दैन, गर्ने बानी नै छैन, यहाँ देखेकै छैन त किन नहाँस्ने। अब हामीले सुरु गरेका छौँ। टोखा छहरे सुरुङ, बेत्रावती स्याब्रुबेसी सुरुङ, यस्ता थुप्रै सुरुङहरू बाटाहरू चौडा गर्दैछौँ हामी, नयाँ बाटाहरू बनाउँदैछौँ। अब सिङ्गल लेनको बाटो हुँदैन नेपालमा, डबल लेनको बाटो बनाउँछौँ। पूर्व पश्चिम मात्रै 4वटा हाइवे छ।
ती तीव्र गतिमा बन्दैछन्। हुलाकी राजमार्ग, पूर्व पश्चिम राजमार्ग, मदन भण्डारी राजमार्ग, मध्य पहाडी राजमार्ग, यी राजमार्गहरू मध्य पहाडदेखि जाँदैछ। पूर्व पश्चिम रेल हामी अगाडि बढाउँदैछौँ। पानी जहाजको अध्ययन भइराखेको छ, काम भइराखेको छ। अहिले नै युवाहरू उत्साहित भएर स्टिमर चलाउन थालिसके कोशी र गण्डकीमा। अहिले मान्छे मनोरञ्जनका लागि र आवागमनका लागि, गण्डकीमा मनोरञ्जनका लागि मात्रै स्टिमर चल्छ, तर कोशीमा 11 मिनटमा सुनसरीबाट भोजपुर पुर्याउँछ। 11 घन्टा लाग्थ्यो, 11 घन्टा लाग्ने ठाउँमा आधाभन्दा कम मूल्यमा 11 मिनटमा भोजपुर पुर्याउँछ। नदीमाथि सलल्ल बगेको आनन्द, त्यो इन्जोयमेन्ट पनि लिन पाइयो। भिरबाट खसियाला खस्ला मान्छे हो ड्राइभर, कहिले यसो उतातिर आँखा गयो भने पुग्नु गयो, त्यो खतरा पनि भएन। यी त युवाहरूले गर्दैछन् त आफ्नै लगानीमा, आफ्नै खर्चमा। पानी जहाजको कुरा चल्यो, कतिलाई बाल्टीमा पानी हालेर कागजका डुङ्गा बनाएर तैराएर पनि मजाक उडाए। अब हामी हाम्रो झन्डा भाग त गङ्गामा कुदाउँदैछौँ, कोशी गण्डकीमा कुदाउँदैछौँ। विकास गर्दा हुने कुरा हो। अहिले हामी एक दिनमा 5.7 किलोमिटर बाटो डबल लेन, 4 लेन, 6 लेन का 5.7 किलोमिटर बाटो हरेक दिन पिच गर्दैछौँ। अहिले यो वर्षको मात्रै हिसाब गर्ने हो भने वर्ष दिनमा हामी अहिले दिनको कुरा गर्छौँ, महिनाको होइन। दिनमा कतिवटा झोलुके पुल बन्यो कति दिनमा? पहिले पहिले जग्गा यहाँ रोपनीमा जग्गाको मोलतोल हुन्थ्यो, अहिले आनामा हुन्छ नि। त्यस्तै पहिले पहिले वर्ष महिनामा कति भन्ने कुरा हुन्थ्यो। वर्षमा 10 किलोमिटर बाटो कालोपत्र हुन्थ्यो, अहिले दिनमा 5.7 किलोमिटर बाटो कालोपत्र हुन्छ। गति त्यो छ। वार्षिक उत्पादन वृद्धिको अघि भर्खरै हामीले कुरा गऱ्यौँ। माछा मासुमा 20% वृद्धि, दुग्ध उत्पादनमा 19% वृद्धि, सब्जी उत्पादनमा 9% वृद्धि। It's not a joke. केही भएन, केही भएन, एक थरी कराउनेहरू कराएका छन्, कराएका छन्, भोपो बजाएका छन्, बजाएका छन्। मान्छेहरूको मनोवृत्ति अचम्म लाग्छ कहिले कहिले। अघि पद्माजीले कसो कसो कुरा गर्नुभयो, हुन त ठिकै हो, सधैँ मान्छे कोही पनि मन्त्री पदमा रहँदैन,